Hello everyone, welcome to our YouTube channel Gharmai Tuition. यो च्यानलमा हामी grade 12 mathematics NEB step by step concept clear हुने गरी पढाउँछौँ। चाहे क्यालकुलस होस्, ट्रिगोनोमेट्री वा बोर्ड इक्जाम प्रिपरेसनको लागि होस्, यो सबै कुरा हामी यो च्यानलमा गर्नेछौँ with simple steps. If you want to score good marks in mathematics, you are at the right place and this channel is for you. Let's start our today video. Last भिडियोमा हामीले ग्रेड 12 को म्याथमेटिक्सको एन्टी डेरिभेटिभको ओल्ड is गोल्डबाट केही क्वेसनहरू गरेको थियो। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ अथवा माथिको I button click गरेर पनि हेर्न सक्नुहुन्छ। धेरै समय आज भिडियो सुरु गरौँ। आज भिडियो छ क्वेसन नम्बर 15, यो 2018 मा सोधेको क्वेसन हो। ल हेरौँ के छ question. Question 15, are these two integral obtained by integration of dx by a plus b cos x justify obtain the result when a is equal to 3, b is equal to 2. ल यसको हाम्रो दुईटा कन्डिसन छ। यो इन्टिग्रेसन दिएछ dx by a plus b cos x। यदि a को yes there is two form integral, दुईटा फर्म छ, के के छ भनेपछि if a is greater than b भनेपछि a को भ्यालु b भन्दा ठुलो भने के हुन्छ, dx integration of dx by a plus b cos x भनेको कति हुन्छ, 2 upon root a square minus b square tan inverse root a minus b by a plus b tan x by 2 plus c। त्यसै गरी if a is less than b, a को भ्यालु b भन्दा सानो भने के हुन्छ, integration of dx by a plus b cos x भनेको के हुन्छ, 1 upon root b square minus a square log root b minus a plus root b minus a tan x by 2 upon root b plus a minus root b minus a tan x by 2 plus c। ल यो हामीले कसरी निकालिसक्यो, यो पनि हामीले क्वेसन नम्बर कुनमा गरेको थियो भनेपछि question number I think exactly याद भएन मलाई, तर क्वेसन नम्बर सायद 8 मा गरेको थियो क्यारे। यो क्वेसन नम्बर 8 मा हामीले यो सल्भ गरेको थियो, यो कसरी यो दुईटा फर्म आयो भनेर त्यो पनि हामीले अपलोड गरिसकेको भिडियो हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा ओल्ड is गोल्डको ग्रेड 12 को सबै यो भिडियो छ, जुन हामीले अहिले हामी पार्ट 5 गर्दैछौँ, पार्ट 4 सम्म छ, यो लगाएर पार्ट 5 भयो। त्यो सबै पार्टको हेर्नु होला, जहाँनिर हामीले यसको यो कसरी आयो देखाएको छ हेर्न सक्नुहुन्छ। ल अब यसमा के भन्छ, यसको रिजल्ट निकाल्नु भने चाहिँ जब चाहिँ ए को भ्यालु 3 छ, बी को भ्यालु 2 छ भनेपछि यदि ए को भ्यालु बी भन्दा ठुलो भयो भने अब यहाँ ए यहाँ के छ, a equal 3 b equal 2 भनेपछि ए चाहिँ बीको भ्यालु ठुलो छ भने यो लाउनु पर्यो, a is greater than b, a को भ्यालु बी भन्दा ठुलो छ भनेपछि यसको इन्टिग्रेसन कति छ, 2 upon root a square minus b square tan inverse root a minus b by a plus b tan x by 2 plus c, जसमा ए को भ्यालु 3 बी को भ्यालु 2 राख्नु पर्यो। ल हेर्नु कति हुन्छ, ए को भ्यालु 3 र बी को भ्यालु 2 राखेपछि कति हुन्छ ल हेर्नु त, when a equal 3 b equal 2 भनेपछि हाम्रो इन्टिग्रेसन आयो dx by a plus b cos x भनेको के रहेछ, 2 upon root a square minus b square tan inverse root a minus b by a plus b tan x by 2 plus c। अब a को ठाउँमा 3 b को ठाउँमा 2 राख्छ भनेपछि कति हुन्छ, 2 upon root a भनेको छ 3, 3 को स्क्वायर माइनस b भनेको 2, 2 को square tan inverse root a भनेको 3 b भनेको 2, 3 minus 2 upon 3 plus 2 tan x by 2 plus c। अहिले सल्भ गरौँ, 2 upon root 3 को स्क्वायर भनेको 9, 2 को स्क्वायर भनेको 4 tan inverse root 3 minus 2 भनेको 1, 3 plus 2 भनेको 5 tan x by 2 plus c। अब यसलाई सल्भ गरौँ, 2 by 9 minus 4 भनेको 5 भनेपछि 2 by root 5 भयो, tan inverse root 1 भनेको 1 नै हुन्छ, 1 upon root 5 राखे पनि भयो, अथवा यतिको राखेर के फरक पर्दैन, 1 upon root 1 by 5 plus tan x by 2 plus c। ल यसलाई हामीले एक स्टेप अझै गरिदिउँ। यसलाई हामी के लेख्छौँ भने रुट 1 बाई 5 नलेखेर 1 upon 1 divide root 5 गरिदिउँ, रुट 5 अनि 1 बाई रुट 5 लेख्नु सम्झना, 1 भयो यहाँ रुट 1 भनेको 1 भयो, रुट 5 को रुट 5 भयो, tan x by 2 plus c। त्यसको एन्सर कति आउँदो रहेछ, यदि ए को भ्यालु बी भन्दा ठुलो भयो भने ए को भ्यालु 3 र बी को भ्यालु 2 हुँदाखेरि के आउँदो रहेछ, 2 by root 5 tan inverse 1 by root 5 tan x by 2 plus c हुन्छ। यसको फाइनल एन्सर हाम्रो यति आयो। यसै हिसाबले हामीले यो क्वेसन नम्बर 15 गर्न सक्यो। अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ल अब नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर 16। नम्बर 16 मा छ integrate Integration of 1 upon a square minus x square dx, यसको फर्मुला लेख्नु भने चाहिँ जुन हामीलाई अलरेडी थाहा छ, integration of 1 upon a square minus x square भनेको के हुन्छ? 1 by 2 a log a minus x by a plus x plus c हुन्छ। यस्तो प्रकारले हामी गर्छौँ। त्यसै गरी नम्बर 17 मा छ, write an integral replacing with the numerical value of the type integration of dx by root x square minus a square, then evaluate। के भन्छ भने हाम्रो इन्टिग्रेसनको फर्मुला थाहा छ, integration of dx by root x square minus x a square formula के हुन्छ भने log x plus root x square minus a square plus c हुन्छ। यसमा हामीले के भन्छ भने न्युमेरिकल भ्यालुलाई रिप्लेस गर्नु भनेको छ ए को भ्यालु अब कुनै राख्छ, हामी 3 राखेको छ यसमा। ल भनेपछि यदि ए को भ्यालु 3 हो भने integration of dx by x square minus a square भनेपछि integration of dx by root x square minus एलाई हामीले 3 मान्यौँ, 3 को स्क्वायर भनेपछि यसको फर्मुला के हुन्छ? Log x plus root x square minus a square, a square भनेको कति भयो? 3 को स्क्वायर प्लस सी। यसलाई सल्भ गरेको कति हुन्छ? Log x plus root x square minus 3 को स्क्वायर भनेको 9 प्लस सी हुन्छ। भनेपछि यसको एन्सर कति आउँदो रहेछ? Log x plus root x square minus 9 plus c। यस हिसाबले हामीले यो क्वेसन नम्बर 17 पनि गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18 तिर जाउँ। क्वेसन नम्बर 18 यो 2079 मा सोधेको क्वेसन हो। क्वेसन 18 मा छ evaluate integration of dx by 1 minus 3 sin x। यसलाई कसरी सल्भ गर्छ हेरौँ त। Integration of dx by 1 minus 3x, integration of dx यो 1 लाई हामी के लेख्छौँ? Sin square x by 2 plus cos square x by 2 minus 3। यो sin x भनेको के हो? 2 sin x by 2 into cos x by 2। यो हाम्रो क्लास 10 मा पढिसकेको फर्मुला हो। sin a भनेको 2 sin a by 2 into cos a by 2 भन्ने यो क्लास 10 मा हामीले अप्सनल म्याथमा सब मल्टिपलको फर्मुला भनेर पढेको छ। त्यही अनुसार sin x भनेको कति हुन्छ? 2 sin x by 2 into cos x by 2। त्यसरी यहाँ x by 2 को फर्ममा यसलाई x by 2 को फर्म लेख्नुपर्छ। 1 भनेको हामीलाई थाहा छ एउटा formula sin square a plus cos square a भनेको कति हुन्छ? 1 हुन्छ। अब यहाँ बाई 2 गरिदियो भने sin square a by 2 plus cos square a by 2 गरिदियो भने पनि कति हुन्छ? 1 नै हुन्छ। त्यसैले हामीले यसलाई 1 लाई हामी के लेख्छौँ? Sin square x by 2 plus cos square x by 2 minus 3 को 3 नै भयो। sin x लाई हामी के लेख्छौँ? 2 sin x by 2 into cos x by 2 गर्यो। फेरि अब इन्टिग्रेसन dx यसलाई सल्भ गरौँ। Sin square x by 2 plus cos x by 2 minus 3 2 जा 6 sin x by 2 into cos x by 2। अब हामी के गर्छौँ? माथि र तल दुवैतर्फ के गर्छौँ? Sec square x by 2 ले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि sec square x by 2 ले मल्टिप्लाई गर्छौँ। त्यो गऱ्यो भने कति हुन्छ? माथि sec square x by 2 नै भइहाल्यो। अब यसलाई मल्टिप्लाई गऱ्यो भने sec square x by 2 अनि ब्राकेट लगाइदिउँ, sin square x by 2 plus cos square x by 2 minus 6 sin x by 2 into cos x by 2। यसलाई सल्भ गरौँ। Sec भनेको अब यो इन्टु यो भनेको कति हुन्छ? Sec square x by 2 into sin square x by 2 हुन्छ प्लस यो दुईटा पनि मल्टिप्लाई गरौँ, sec square x by 2 into cos square x by 2 हुन्छ minus 6 sin x by 2 into cos x by 2 into sec square x by 2। अब यो सेकलाई हामी के लेख्नु मिल्छ? 1 बाई cos लेख्नु मिल्छ। त्यसो 1 by cos square x by 2 भयो into sin x by 2 भयो प्लस अब sec into cos भनेको त 1 हुन्छ, त्यसैले यो 1 भएर सिधाले माइनस 6 इन अब हेर्नु यो sec भनेको फेरि 1 बाई cos हुन्छ भने चाहिँ यसलाई के लेख्नु मिल्छ? Sin x by 2 into cos x by 2 into यो भनेको 1 upon cos square x by 2 हुन्छ। यसलाई अलिकति माथितिर लेखिदिउँ, यसलाई माथितिर लेखिदिउँ होइन। यसपछि अनि sec square x by 2 भनेको के छ? अब यो मल्टिप्लाई sec square हामी के लेख्छौँ? 1 by cos square x by 2 into sin square x by 2 भयो प्लस अब sec into cos भनेको 1 हुन्छ, त्यसपछि यहाँ पनि एङ्गल पनि सेम छ, यहाँ पनि x by 2 छ, यहाँ पनि x by 2, सिधै 1 भइहाल्यो। त्यसपछि minus 6 sin x by 2 into cos x by 2, sec square हामी के लेख्छौँ? 1 upon cos square x by 2। अब यसमा यो मल्टिप्लाई गरेर 1 इन्टु sin भनेको sin नै हुन्छ, त्यसैले sin square x by 2 भयो यहाँ by cos square x by 2 भइहाल्यो प्लस 1 माइनस 6। अब यहाँ यो cos र स्क्वायर कटिन्छ, यहाँ दुईटा cos छ, एउटा cos कट्यो, अनि यहाँ के भन्छ 6 sin x by 2 into 1 भनेको 6 sin x by 2 गरिदियो by cos x by 2 छँदैछ। अब sin by cos भनेको के हुन्छ? tan छ, त्यसपछि यहाँ स्क्वायर छ, त्यसपछि यहाँ पनि स्क्वायर हुन्छ, tan square x by 2 भइहाल्यो plus 1 minus 6 sin by cos भनेको के हुन्छ? tan x by 2। अब यसलाई मिलाइदियो भने के हुन्छ? Tan square x by 2 minus 6 tan x by 2 अनि प्लस 1 हो। त्यही नै गरेको हामी यही आयो क्या नि। हेर्नुहोस् त यहाँ tan square x by 2 plus 1 minus 6 tan square x by 2। अब यसलाई मिल एरेन्ज गरिदियो, tan square x by 2 minus 6 tan x by 2 plus 1 माथि sec square x by 2 dx छँदैछ। भनेपछि यसलाई हामीले sec square x by 2 ले मल्टिप्लाई गर्दाखेरि कति आउँदो रहेछ? Sec square x by 2 dx न्युमेरेटरमा आयो, डिनोमिनेटर कति आउँदो रहेछ? Tan square x by 2 minus 6 tan x by 2 plus 1 आउँदो रहेछ। अब यसपछि हामी के गर्छौँ भने tan x by 2 लाई हामी सपोज गर्छौँ।
अब यसपछि के गर्छौँ भने tan x by 2 लाई हामी y suppose गर्छौँ, भनेपछि let y equal to tan x by 2 गर्छौँ। अब हामी के गर्छौँ, दुवैतर्फ के गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ। भनेपछि dy by dx equal to derivative tan x by 2 upon dx छ। अब यहाँ चाहिँ हाम्रो x by 2 छ, यहाँ त x मात्रै छ, भनेपछि हामीले चेन रुल लगाउनु पर्यो। अब चेन रुल लगाउँदाखेरि के गर्नु पर्यो, d tan x by 2 by यहाँ पनि x by 2 हो। अब x by 2 यहाँ छैन, यो त हामीले थपेको। अब यसलाई हटाउनु पर्यो, हटाउनलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, multiply d x by 2 by dx। अब यो लेख्नु र यो लेख्नु एउटै कुरा, कसरी एउटै कुरा भनेपछि यो र यो त काटिन्छ, यो लेख्यो एउटै कुरा, त्यसैले यो लेख्नु र यो लेख्नु एउटै कुरा। अब हामीले tan को डेरिभेटिभ कति हुन्छ, sec square x हुन्छ। Derivative of tan x by dx भनेको के हुन्छ, sec square x हुन्छ। तर यहाँनिर एङ्गल x by 2 छ, त्यसैले x by 2 भयो। अब यसको डेरिभेटिभ भनेको derivative of x by 2 by dx भनेपछि यो 2 भनेको कन्सटेन्ट हो, त्यसले 1 बाई 2 लाई बाहिर निकालिदियो, अनि dx by dx बाँकी हुन्छ, 1 बाई 2 को भने 2 नै भयो, dx by dx भनेको 1 हुन्छ, भनेपछि 1 बाई 2 इन्टु 1 भनेको 1 बाई 2 नै हुन्छ। भनेपछि यसको डेरिभेटिभ कति आउँदो रहेछ, 1 बाई 2 लगाएर राखिदियो, sec square x by 2 भनेपछि कति रहेछ, dy by dx भनेको कति रहेछ, 1 by 2 sec square x by 2 रहेछ। भनेपछि के रहेछ, dy by dx भनेको 1 by 2 sec square x by 2 रहेछ। अब यसलाई हामीले क्रस मल्टिप्लाई गऱ्यो भने 2 इन्टु dy भनेको कति हुन्छ, 2 dy, अनि sec square x by 2 into dx भनेको sec square x by 2 into dx यो हाम्रो आयो। भनेपछि 2 dy भनेको कति रहेछ, sec square x by 2 dx रहेछ। अब हाम्रो इन्टिग्रेसन, हाम्रो के को इन्टिग्रेसन चाहिएको, integration of sec square x by 2 dx by tan square x by 2 minus 6 tan x by 2 plus 1। अब यसलाई हामी सल्भ गर्छौँ। Sec square x by 2 dx भनेको कति रहेछ, 2 dy भनेपछि यहाँ 2 dy राख्यो, upon tan x by 2 भनेको y भनेपछि tan square छ, त्यसरी यहाँ स्क्वायर हुन्छ, त्यसपछि y square भयो, minus 6 tan x by 2 भनेको y हो, प्लस 1। अब यो 2 भनेको कन्सटेन्ट हो, त्यसैले यो 2 लाई बाहिर निकालिदियो, इन्टिग्रेसन अफ dy by, अब यसलाई हामी कम्प्लिटिङ स्क्वायर मेथडबाट यसलाई सल्भ गर्छौँ। Y square minus 6y plus 1, यसलाई के लेख्नु मिल्छ भने y को square minus 2 into y into 3 भनेको 6y plus b भनेको यहाँ अब के भयो, यहाँ 3 भयो। तर यो क्वेसन हाम्रो 3 त छैन, 3 को स्क्वायर छ र छैन, यो त हामीले थपेको। अब यसलाई हटाउनु पऱ्यो, कसरी हटाउने, माइनस 3 को स्क्वायर गर्नु पऱ्यो, अनि प्लस 1 को प्लस 1, ठिक छ। अब यसमा हेर्ने, यो यति भनेको के को फर्मुला हो, a minus b को होल स्क्वायर हो, भनेपछि y minus 3 को होल स्क्वायर हो। 2 भइहाल्यो, इन्टिग्रेसन अफ dy by यो भनेको y minus 3 को होल स्क्वायर। अब यो माइनस 3 को square minus 9 plus 1, minus 9 plus 1 भनेको कति हुन्छ, माइनस 8 हुन्छ। अब यो 2 को 2 नै भयो, इन्टिग्रेसन अफ dy by यसलाई हामीले के लेख्छौँ, y minus 3 को होल स्क्वायर माइनस यसलाई पनि के लेख्छौँ, 2 root 2 को स्क्वायर, 2 को स्क्वायर 4, 2 2 को स्क्वायर 2, 2 इन्टु 4 इन्टु 2 भनेको 8 हुन्छ। भनेपछि यसलाई हामीले के गर्यो, integration of dy by y minus 3 को स्क्वायर माइनस 2 root 2 को होल स्क्वायर गर्यो। अब यो हाम्रो एउटा फर्मुला गयो, के को फर्मुला भनेपछि integration of dx by x square minus a square, यसको फर्मुला थाहा छ हामीलाई, 1 by 2a log x minus a by x plus a plus c, यो फर्मुला त हामीलाई थाहा छ, यो फर्मुला लगाउनु पर्यो। भनेपछि अब यहाँ x को ठाउँमा के छ, y minus 3 छ, र त्यसै गरी a को ठाउँमा कति छ, 2 root 2 छ। भनेपछि हाम्रो फर्मुला अनुसार के हुने भयो, यसको फर्मुला अनुसार लग्नुपर्छ। भनेपछि 1 by 2a log x minus a by x plus a plus c हुन्छ, यो फर्मुला अनुसार जानु पर्यो। अब यो फर्मुला अनुसार जाने हो भने अब यहाँनिर अब के हुन्छ, यो 2 त 2 नै भइहाल्यो, 1 अपन 2a, a भनेको छ 2 root छ, भनेपछि 1 by 2 into 2 root 2 भयो, log x minus a, x भनेको के छ, y minus 3 छ, माइनस a भनेको 2 root 2 छ, बाई x plus a भनेको y, x भनेको के छ, y minus 3 plus a भनेको छ 2 root 2 plus c। अब यसलाई सल्भ गर्छु, यो 2 र 2 काटिन्छ, भनेपछि 1 by 2 root 2 भयो यहाँ, अनि log y minus 3 minus 2 root 2 by y minus 3 plus 2 root 2 plus c आयो। हाम्रो इन्टिग्रेसन यति आयो, तर हामीलाई यहाँ y को चाहिएको छैन, हामी त y भनेको tan x by 2 suppose गरेको, भनेपछि tan x y को ठाउँमा अब हामी के राख्छौँ, tan x by 2 राख्छौँ, भनेपछि यो y को ठाउँमा हामी के गर्छौँ, tan x by 2 राख्छौँ। भनेपछि त्यो गरेपछि के हुन्छ, रिप्लेसिङ भ्यालु अफ y, y को भ्यालु रिप्लेस गर्छौँ। त्यो गर्दाखेरि हाम्रो एन्सर कति आउनुभयो, 1 by 2 root 2 log y minus 3 minus 2 root 2 by y plus minus 3 plus 2 root 2 plus c मा हामी के गर्छौँ, y को रिप्लेस गर्छौँ, त्यो भनेको के हो, tan x by 2 राख्छौँ। त्यो गऱ्यो भने कति हुन्छ, 1 by 2 root 2 log tan x by 2 minus 3 minus 2 root 2 by tan x by 2 minus 3 plus 2 root 2 plus c। यसै हिसाबले हामीले यो क्वेसन सल्भ गर्न सक्यो। र आजको भिडियोमा हामीले तिनवटा क्वेसन गऱ्यौँ अलटुगेदर, क्वेसन 15, 16, 17 र 18, सरी चारवटा क्वेसन गऱ्यो। अलटुगेदर हामीले चारवटा क्वेसन गऱ्यो। र यदि अझै पनि डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। That's all for today grade 12 mathematics video. So if this video help you then please subscribe our channel. यदि कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ, म स्योर नै रिप्लाई गर्ने नै छु। Keep practicing and stay tuned to our YouTube channel Gharmai Tuition. See you in the next video very soon.
Thank you.